कल्याण मित्रा नमः। नाशे दुःख हर सब पीरा जपते निरन्तर हनुमान वीरा। नमामि श्री आदित्यम सर्वकष्ट विनाशनम तेजस्वी शान्तश्रम महातेजा दीपकरम। ओम हरौ जम सम ओम भूभुरसा तरम्बक यजामहे सुगन्धि पुष्टिवर्धनम उर्वारुकमिव बन्धनम मृत्युर्मुक्षीयमामृतम। ओम स्वावरभवसम जोहर ओम। भगवान सबैको घरमा प्रेम बढोस्, सबैका दम्पतिमा प्रेम बढोस्, सम्बन्ध विच्छेदको मुद्दा अब अदालतमा नआओस्। भगवान, मेरो यिनै कामनाका साथ हजुरहरूलाई आशीर्वाद दिन्छु। भन्दा भन्दा 10 मिनट त दुईटा भिडियो फुल भइसक्यो, हेर्नुहोस् 20 मिनट कति समय दिन सकेको छु हजुरहरूलाई। हजुरहरू संसारको भाग्यमानी, विश्वकै भाग्यमानी लिस्टमा पर्नुहुन्छ। हेर्नुहोस् यो कोपिला आमासँग जोडिने यस्ता हजुरहरूले आशीर्वाद त हिजो हजुरका पुस्ताले पनि दिएनन् होला, भोलि पनि दिने छैनन् होला, सुन्न पाउनुहुने छैन होला। मेरो देहान्तपछि हजुरहरूले सेभ गरेर राख्नु। दिनदिनै अहिले चलेको शरीर भोलि नचल्न सक्छ, यो शरीर नाशवान हो। अहिले बोलेको मान्छे भोलि बोल्न नसकौँला म। मेरो यो सेयर गरेर राख्नु, एकछिन एक सेकेन्ड पछिका कुरा पनि मलाई पनि थाहा छैन र भोलि के हुँदै जान्छ थाहा छैन। मैले यो आशीर्वाद दिएका हजुरहरूले ग्रहण गर्न इच्छा छ भने सेयर गरेर सक्दो आफन्तको पहुँचमा पुर्याइदिनुहोस्। स्तोत्रहरू, यी आशीर्वादहरू आफन्तको सेयरमा पुर्याइदिनुहोस्। आफूले सेयर तानेर ग्यालरीमा राख्नुहोस्, फेसबुकमा राख्नुहोस्। फेसबुक भनेको फेस राख्ने बुक। हेर्नुहोस्, हाम्रो अरू मोबाइल बिग्रला, मेमोरी फुल होला, भोलि डिलिट होला, के होला कसो होला, त्यो नो टेन्सन। हामीले फेसबुकमा राख्यौँ भने रहिराख्छ। फेसबुकमा राखेको चाहिँ, अरूमा राखेको चाहिँ डिलिट हुनसक्छ। हेर्नुहोस्, त्यही भएर फेसबुकमा राख्नुभयो भने हजुरको फेसबुक बेन नभएसम्म, फेसबुक ऊ नभएसम्म हजुरको दोहोऱ्याइ तोहोऱ्याइ हेर्न मिल्छ, सुन्न मिल्छ। यो आशीर्वाद भनेको मुखाबाकी निधारा फल, कोही बेलाको बोली कोही बेलाको गाली भन्छन्। यो ब्रह्ममुहूर्तमा उदाउँदो सूर्यसँग माको आशीर्वाद कहिले मिथ्याउन। हेर्नुहोस् के, मैले झुटो बोलेको छैन। मेरो बुवा 3 पटक प्यारालाइसिस भएर जिउरोले खान पनि नमिल्ने, बोल्न नमिल्ने, रियाल चुहिएको चुहिए पुस्थेँ मैले, होइन। अनि खानै नमिल्ने, जिउरो नचलेपछि दाहिने हात चलै थिएन। भगवान्सित रोइराखेँ, मेरा बोल्ने भगवान्, मेरो पति राजालाई जन्माउने बा आमा दीर्घजीवी देख्न पाऊँ सूर्यनारायण, प्यारालाइसिस सन्चो होस् भनेको सन्चो भएर अहिले हेर्नै आउनुहोस् कि हाम्रो घर 90 वर्षको बुवा कति तगडा हुनुहुन्छ हेर्नु भने। यो मुखाबाके निधारा फल यो भगवान्को then हो। मैले गरेर हुने भए अझ पनि 16 वर्ष गराउँथेँ बा आमालाई, 16 वर्षको जस्तो बनाउँथेँ क्या। सधैँ आफू बाँचिन्जेल बा आमालाई राख्ने थिएँ, त्यो त मेरो हातमा छैन। बा आमाको काखमा त म बाँचिन्जेल बस्नु मन छ। अब मैले छोडेर गएँ भने आपत पर्दैन बा आमालाई, निसासिनुहुन्छ त्यत्तिकै। म मर्नुभन्दा पहिल्यै, मेरो प्राण जानुभन्दा पहिल्यै आमा बुवाहरू जानुहुन्छ। त्यतिसम्म गहिरो सम्बन्ध छ हाम्रो सासु बुहारीको। त्यतिसम्म आमालाई मेरो भर लाग्छ, त्यतिसम्म मेरो विश्वास लाग्छ भने 22 वर्षसम्म सँगै बसेँ, कहिल्यै फुर्सद सुताइनँ, कहिले एउटा झुम्रो धुन पारिनँ, कहिले तेल नलाएको दिन भएन, कहिले एउटा टालो धुन पारिनँ, एउटा भाँडो धुन पारिनँ, एउटा घर पोत्न लिप्न पारिनँ आमालाई। अनि आमालाई पहिला पसेर दुःख खोसेँ, दुःखमा पसेँ। आमाको दुःखमा बुढीमुलाले त टेकेँ नि मैले। गाउँको दुःख, टाढाको पँधेरो, टाढाको घाँस, टाढाको खर्च पानी, टाढाको मेल, होइन। बिहान 3 बजे उठेर खर्च पानी नपार्ने भने बिहान ओइरने आटो हुँदैन थियो, आटो खाइन्थ्यो बिहानमा, बेलुका भातै भात खाइन्थ्यो, बिहान आटै आटो खाइन्थ्यो। मेलमा धान चाहिँ मेलमै लगिन्थ्यो, धान मेलमा लान पनि टाढा मेल थियो, बेलबौरा लानु पर्थ्यो, खोला लानु पर्थ्यो। आज ल पालो पाइँदैन थियो, त्यहाँ लगेर छोडो, भोलि लिन गयो, 4 फेरि हिँड्नु पर्थ्यो। त्यो पनि समय नै खर्च भएको होइन। र अनि त्यस्तो गरेर खर्च पानी तयार गर्नु पर्थ्यो। अझ दुःख कति भयो होला मेरो सासु आमालाई, छ छवटा छोराछोरी पाउनु, हुर्काउनु, बढाउनु, पढाउनु, कति योगदान, कति गाह्रो। ए भगवान्, कति दुःख पाउनुभयो होला। छोरै छोरा भएका घर राँको गोठा बसे जस्तै हुन्छ भन्छन्, कति दुःख पाउनुभयो होला भन्थे। म पस्दाखेरि सानो दियोर कान्छा बाबु 7 वर्षको हुनुहुन्थ्यो।
उहाँलाई हर्षको बिमार थियो, कर्समा रगतै रगत आची हेर्नुहुन्थ्यो। टपरी लएर टपरीमा त आची सोर्थेँ मैले कोदालोले खनेर, अनि डहरा लएर फाल्नु पर्थ्यो। अहिले घरै टोयलेट बन्दो रहेछ नि, कसैको दिमागमा बुद्धि आउँदैन त। फेरि टोयलेट बनाउने पो कसरी नि, साधन थिएन, गिटी ल्याउनु पर्यो, ऊ ल्याउनु पर्यो, इँटा ल्याउनु पर्यो, अनि फेरि सिमट ल्याउनु पर्यो। केही साधन थिएन, गाडी जाँदैन थिए। गाडी जाने भए पो सबैका घर अहिले सिमट गएका छन् र टोयलेट घर घरै छन्। सिमट ल्याउन समस्या थियो, टाढा थियो, गाह्रो थियो, सम्भवै थिएन। अनि आची बोकेर चौँदै डहरा लएर फाल्न पर्थ्यो हैन। अनि सासु आमासित सुत्नुहुन्थ्यो साना देवर, कहिल्यै फुर्सो सुताउनुहुन्न, दुईटा, एउटाले तेल लाउने, एउटा फुर्सो सुत्नुहुन्न भनेर निदाएपछि साना देवरलाई कातकुती लाउँथ्यो, निदाएपछि तेल लाउँथ्यो क्या साना देवरलाई। आमा तेल लाएर सुत्ने, साना देवर आमासित सुत्ने, फुर्सो सुत, एउटाले चिल्लो लाउने, एउटाले फुर्सो सुत्नुहुन्न भन्ने। नहान्नु नि भाउजू गर्नुहुन्थ्यो, थाहा पाउनु भयो भने अरेर तेल लाउँथेँ देवरहरूलाई, कपडा धोइदिन्थेँ, टाइममा पकाउने खुवाउने स्कुल पठाउने गर्थेँ। र यति संसारको भाग्यमानी सम्झन्थेँ कि यी देवरको भाग्य आउँदा त म त चञ्चला श्री भएर मलाई त काठमाडौँमा घडेरी किनेर दुःख आएकी भाउजू हाम्रो सेवा गरिन्, काँचोको पाको गरेर खुवाइन्, आमाको दैलो कुचो जुठो माटो खोसेकी भाउजू, हाम्री भाउजूले साइला देवरले त मूल्याङ्कन गर्नुहुन्थ्यो है, यस्तो भाउजू त कसैले पनि पाउँदैन, हाम्रो कपडा राख्ने भने कुन कपडा मैलो छ, काँठा परेका छन् भनेर सबै धोइदिने पटाइदिने राखिदिने गर्नुहुन्छ, यस्तो भाउजू त हामीले पाइँदै पाइँदैन भन्नुहुन्थ्यो, मूल्याङ्कन गर्नुहुन्थ्यो त्यति बेला। यति बेला त बिर्सनु भयो कि क्या भयो, अहिले त मैले सुनेको छैन। र सबै देवरहरूका कपडा, आफ्नो छोराछोरी तिनवटा, 3 वर्षका तिनवटा, उहाँहरूको कपडा, बुवा आमाका कपडा, एउटा झुम्रो कसैलाई धुन पारिनँ र टाढा पँधेरो थियो, गाउरीमाथि ती चिसा कपडा भिजाउँदै गाउरीमाथि धोएर लिएर आयो, आफू भिज्यो। अहिलेका जस्ता कपडा प्रशस्त थिएनन्। अनि ती भिजेका कपडा हरैमा सुक्थे मेरा, हरैमा सुक्थे कि फेर्न पुग्दैन त नि त्यो कपडा जतिखेर सुके। त्यस्तो गरेर अहिले पहिला त कसैका पनि त्यति धेरै लुगा लत्तो कपडा हुँदैन थियो कि। अनि त्यति धेरै दुःख खेपेर अझ अझ सासूको माया लाग्थ्यो, कति गर्नु पर्यो होला मलाई त, त्यसरी मूल्याङ्कन गरेर हेर्थेँ कि मलाई त सबै उहाँले तयार गरेर छोरो पहुँचाउँदा त यति दुःख भयो, अहिले उहाँहरूको काखमा छोराछोरी हुर्काउँदा त यति गाह्रो भएको छ। उहाँलाई आफै एक्लै, न सासू ससुराको आधार, न नन्ना मजुको आधार, न छोरी, कस्तो गाह्रो भयो होला भनेर मूल्याङ्कन आउँथ्यो कि। त्यस्तै भित्रबाट हरि आइदिएपछि ज्ञानी हो, आइदियो मलाई। बुढाले डोल्पा घुमाउन लान्छु भन्दा नि यस्तो राँगाको गोठा बसेको सासूलाई दुःख दिएर गएँ भने मलाई पाप लाउँछ, प्लेन दुर्घटना भएर मर्छु भनेर जान्न बुढा भो। आउला नि दिन एउटी देउरानी आएर घर कुरिन् भने, आमा बुवालाई सेवा गरिन् भने बल्ल घुम्ने अवसर पाउँछु भन्दा अह कुनै देउरानीहरूको पनि मैले सहायता पाइनँ। फेरि जसले बिहा गरेर लिएर जानुहुन्छ, जुन देउरले बिहा गर्नुभयो लिएर जानुहुन्छ, जुन देउरले बिहा गर्नुहुन्छ लिएर जानुहुन्छ, आफू आफ्नो साथमा लानुहुन्छ। फेरि कहिल्यै झगडाको बिउ निकालिनँ। हल्का बुहारीहरू सबै बाहिर जाने, मलाई घर धान्न के खाँचो, घर अर्न के खाँचो, अरूलाई बाहिर गयो भने पुग्ने, कोही इन्डिया लानुभयो, कोही कता कोही कता, मलाई एक्लै घर धान्न के खाँचो। कहिले सासु आमालाई त्यस्ता जवाफ लाइनँ। अझै जिउँदै हुनुहुन्छ, अझै सँगै छौँ, 22 वर्ष सँगै बसेको। कहिले तिम्रा बुहारीहरू छोरासित जाने, म घर बसेर घर कुर्ने र दुःख गर्ने, कहिल्यै वचन फर्काइनँ आमालाई। हेर्नुहोस्, ध्रुव सत्य भगवान् पनि हुनुहुन्छ। मलाई मात्रै के कर, मैले मात्रै यो सबै औँसो पाउने नै होइन, सम्पत्ति पाउने नै होइन, म कहीँ जानु पनि छैन, घुम्नु पनि छैन। दिन उमेर थियो, 20-22 उमेर थियो, बुढाले जान्छु भन्दा जाने, ढोटे दिनको छोटे बुद्धि भन्छन् नि, जाने बुद्धि आएको भए पनि त हुन्छ नि, गइनँ, गरी हिँडिनँ, आमालाई छोडेर गइनँ। त्यस्तो भित्रबाट दया र विवेक आइदियो। अनि एउटा कुराले कुरा ल्यायो, छोराले बुहारी ल्यायो भने कुरा गर्दै जाँदा धेरै कुरा हुने। यो भूमिका बाँध्दा बाँध्दा हजुरहरूको नाम भन्न भ्याइनँ, प्लिज सरी। यो धरतीमा जन्म लिने, आकाशमा उड्ने, भुइँमा गुड्ने, जलमा भएका, थलमा भएका, घरमा भएका, पैदल यात्रा गर्ने सबै सबैलाई सुख शान्ति समृद्धि, जे जे कुराको अभाव छ नि त्यो पर्याप्त होस्। यति तिनवटा भिडियो बनाएँ आज मैले। बिउ सुकाउन राखेको, त्यस हुनाले हजुरहरूको यो धरतीमा जन्म लिने भनेपछि मम भनेर शिरमा राख्नुहोस् है। ए राम, सबैको राम्रो देख्न पाऊँ।